भित्रै मन्त्रीलाई दुर्व्यवहार भएको समाचार सुनेपछि सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता गोकुल बास्कोटा आक्रोशित हुनुभयो। उहाँको आक्रोश त तपाईँलाई थाहा छँदैछ, अब कस्तो थियो हेर्नुहोस्।
हेप्नी मन्त्रीलाई विमानभित्र हेप्नी।
नेपालमा तीनजना मान्छे प्रधानमन्त्री भएको छन् शिक्षकबाट, मरिचमान सिंह श्रेष्ठ, झलनाथ खनाल, पुष्पकमल दाहाल। हेर्नुहोस् विद्यार्थी कहाँ पुगे, शिक्षक कहाँ पुगे। गुरुजी कक्षामा पढाउँदा तपाईँ भन्नुहुन्थ्यो, तपाईँको प्रश्नको उत्तरमा मैले भनेको थिएँ देश कस्तो छ भन्दा पूर्व पश्चिम तन्किएको भूभाग, उत्तर दक्षिण फर्किएको जनवाद र धनवाद लेखेको थिएँ। त्यो बेला तपाईँले मेरो उत्तर पुस्तिका च्यातिदिनु भयो, बेन्चमा उभ्याउनु भयो, घुँडा टेकाउनु भयो, कुखुराको भाले बनाउनु भयो, अनि पढाउनु भयो सुन्दर शान्त नेपाल। खै त गुरुजी, सबैलाई थाहा छ, खै त गुरुजी तपाईँले पढाएको सुन्दर शान्त नेपाल अहिले कहाँ छ?
प्यारा दर्शकहरू, हाँस्ने र हँसाउने यो क्रम निरन्तर चलिरहन्छ। नियमित हाँस्नका लागि हाम्रो नागरिक नेटवर्कको युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोला र हाम्रा श्रृङ्खलाहरू नियमित रूपमा हेर्नका लागि यो सब्सक्राइब बटनको छेउमा रहेको घन्टी जुन छ यसमा ट्याङ्ग बजाउनुहोला। त्यस पछाडि के के हुन्छ म हेर्दै जानुहोला। अभिवादन।
प्यारा प्यारा दर्शकहरू नमस्ते। आराम छौँ, आराम चाहन्छौँ र स्वागत गर्न चाहन्छौँ 76 सालको दशैंको पूर्व सन्ध्याको यो अङ्कमा कार्यक्रम ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन। दशैंकै कुराबाट सुरु गरौँ। पहिला पहिला मान्छेहरू दशैं आएको थाहा पाउन आकाशतिर हेर्ने गर्थे। जब आकाशमा हुस्सु देख्थे तब थाहा पाइहाल्थे कि ए दशैं आउन लागेको छ। तर परिस्थिति बदलियो। अहिले औद्योगिकीकरण, ग्लोबल वार्मिङ विविध कारणले यो मौसममा आकाशमा हुस्सु देखिँदैन। त्यही भएर नेपालीहरूले दशैं आएको थाहा पाउन नयाँ सूत्र प्रतिपादन गरेका छन्। त्यो हो बजारमा सरकारी अनुगमनकर्ताहरू। जब जब बजारमा सरकारी अनुगमनकर्ताहरू देख्छन् तब नेपालीहरूले थाहा पाइहाल्छन्, ए होस् गरे दशैंहरू आइरहेछन्। दशैं आएको थाहा पाउने अर्को पनि एउटा सजिलो सूत्र छ, चोक चोकमा ट्राफिक दाजुभाइहरूको गोलमेज सम्मेलन, Licence checking, blue book checking, मापसे checking, गापसे checking. गापसे त हुँदैन होला होइन, तर सबभन्दा खतरा त यही गापसे हुन्छ नि त, यतातिर पनि ध्यान दिनु होला है। ओके, जब जब चोक चोकमा, सडकका बिच बिचमा, हाइवेमा, लोकल वेमा ट्राफिकहरूको भिड देख्नुहुन्छ र तपाईँलाई खै लाइसेन्स निकाल त भन्यो भने थाहा पाउनुहोस् कि दसैँ आउनु लागेछ। त्यो जनतालाई पनि र ट्राफिकलाई पनि। प्लिज ट्राफिक दाजुभाइहरू, यो बेला भनेको पितृले पिण्ड खाने बेला हो, तपाईँले पिण्ड खाने बेला होइन, होस गर्नुहोला। र अन्त्यमा एउटा सूत्र छ, यदि तपाईँले सुतेको बेला, निदाएको बेला बोका हराएको सपना देख्नुभयो भने पनि त्यो दसैँ आएको हुनसक्छ है। यो चाहिँ मैले भने होइन, यो फेसबुके ज्योतिषीहरूले भनेको। पत्याए पत्याउनुहोस्, नपत्याए। साउदी अरबका दुईवटा तेल खानीमा बम आक्रमण भएपछि विश्वभरि नै तेलको भाउ ह्वात्तै बढिरहेको छ र तेलको भाउ नेपालमा पनि बढ्ने खतरा छ र त्यही तेलमा चिप्लिएर सरकार लड्ने खतरा छ। अब यो साउदी अरबको आक्रमण कसले गरेको अहिलेसम्म साउदी अरबले समेत भन्न सकेका छैन, तर अमेरिकाले भनिसक्यो
This attack is done by Iran.
यहाँसम्म कि डोनाल्ड ट्रम्पले त भनिसके, यदि इरानले यो आक्रमण गर्छ भने अमेरिका पनि त्यसलाई आक्रमण गर्छ। ए बाबा हो, न इरानले आक्रमण गरेको प्रमाण भेटिया छ, न त्यो आक्रमण अमेरिकामा भएको, तर पनि अमेरिका लड्न बढिसक्यो। याद गर्नुहोस् है, कुन दिन भारतको उत्तर प्रदेशमा बम पड्किएपछि अमेरिकाले
This attack is done by Uttar Korea
भनिदिन्छ नि, त्यो बेला चाहिँ पेट मिची मिची हाँस्नका लागि अहिलेदेखि तयार भएर बस्नु। विमानभित्रै मन्त्रीलाई दुर्व्यवहार भएको समाचार सुनेपछि सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता गोकुल बास्कोटा आक्रोशित हुनुभयो। उहाँको आक्रोश त तपाईँलाई थाहा छँदैछ, अब कस्तो थियो हेर्नुहोस्।
हेप्नी मन्त्रीलाई विमानभित्र हेप्नी। जब 15 मिनट कुराउँदाखेरि तपाईँको जहाज डुब्थ्यो, जहाज मन्त्रीलाई हेप्दा हेप्नी। त्यो बुद्ध एयर भन्नेले के गरेको? मलाई हेपे जस्तो हेप्नी।
विमान मन्त्रीलाई हेप्ने, म पो सञ्चार मन्त्री हुँ र मलाई छोडेर हिँड्यो। विमान मन्त्रीलाई छोडेपछि विमान व्यवस्थाको कसरी विकास हुन्छ? हेप्ने सरकारलाई, हेप्ने, उडाउने, गाली बेइज्जती गर्ने, हेप्ने।
परबाट कसैले भन्दैछ, अँ हेप्ने के गर्छौ? मन्त्रीले भनेछन्,
ए त्यसो भए त ठिकै छ, म पनि चुप लाएर जाने।
अब यो हेप्ने कुरा पछाडि अब एउटा चेप्ने कुरा गरौँ। आफ्नो हास्य र व्यङ्ग्यका शक्तिशाली सनासोद्वारा नेपालका राजनीति र राजनीतिज्ञहरूलाई चेप्ने एकजना कवि आजको ढुक्क कुराकानीमा हुनुहुन्छ। एउटा क्लु त म दिइहाल्छु तपाईँलाई, उहाँ नेपाली हास्य व्यङ्ग्यको रङ्गमञ्च क्षेत्रका सर्वाधिक लोकप्रिय चेप्ने कवि हुनुहुन्छ। स्वागत गर्न चाहन्छु आजको ढुक्क कुराकानीमा।
अभिवादन दर्शक कमरेडहरू, आराम छु भन्नु पर्या छ, आराम चाहन्छु यो पनि चाहनु पर्या छ। ढुक्क कुराकानी सुरु गरेको आज 22 अङ्क भएछ। अब बाँकी 23, 24, 25, 26 4 अङ्कसम्म मलाई बेहोर दिनु होला। त्यस पछाडि ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन। र यो ढुक्क कुराकानीको क्रममा हामीले आफ्ना एकदमै घगडान आलोचकसँग पनि कुरा गऱ्यौँ, घगडान समर्थकसँग पनि मैले बात मार्यौँ, तर एकजना कुशल आलोचकसँग चाहिँ आज पहिलोपटक बात मार्दैछौँ। म स्वागत गर्न चाहन्छु आफ्ना व्यङ्ग्यका शब्दद्वारा मने हाम्रो मर्ममै प्रहार गर्ने व्यङ्ग्य कवि मने शैलेन्द्र तगडा, माफ गर्नुहोला, शैलेन्द्र सिमखडालाई। शैलेन्द्रजीलाई हाम्रो कार्यक्रममा स्वागत छ।
लोकतन्त्रम भयम ध्वस्त, मुखमा हिलो छ्यापितम, विश्वमा लज्जितम हामी मतपत्र किम च्यातितम।
सुरुमै तपाईँले दनक दिनुभयो, मने सिमसिमे वाटरम, मने सिमसिमे वाटरम पोलिटिक्स भने चलन्ती लटर पटरम हरिओम लटक।
प्रचण्डम गिरिजा शान्ति सम्झौता करणम द्वयम, राजनेता कथितम जनता पुत्रीद्वारा खतम द्वयम।
मने भ्रष्टमिदम भ्रष्टदम भ्रष्टत्वमुजत्यचे भ्रष्टस्य भ्रष्टमादाय भ्रष्टमेवा भ्रष्टिष्यते ओम भ्रष्टम भ्रष्टम भ्रान्ति।
दुवै अध्यक्ष कमरेड आपसमा युद्ध तत्पर, कसरी मिल्ती भो यिनको कसरी भो स्वयंवर।
मने सर्वे भवन्तु दुखितम सर्वे सन्तु निरामया सर्वे भद्राणी लथलिङ्गम मने मा कसम देश बर्बाद भवते हरिओम लट्ठ।
केपी कमरेड सोध्दैछन् पुष्पकमल रत्याउनी, प्रचण्डजीको इच्छा हो सिँगै पार्टी हत्याउने। माथिबाट मन्त्र आयो तुम द्वयम एकजातनम, चमत्कार गर्ने त्यही हो चैत्रको मार्सी भातनम।
अब यो भातको कुरो छोडौँ, कार्यक्रमको सुरुवातमै छौँ, लास्टतिर कुरा गरौँला। कफीबाटै कार्यक्रम सुरु गरौँ। मने चियर्स, ए कफी होइन चिया रहेछ वास्तवमा। यो चियर्स भनेको पनि यो चियाहरू भन्न खोजेको जस्तो लाग्छ मलाई। अच्छा, कार्यक्रम सुरु गरौँ।
हजुर गर्नुहोस्।
शैलेन्द्र सिंह खडा, तर तपाईँको सिंह त कतै खडा देख्दिनँ, किन सिंह खडा भने?
तपाईँ पनि पुष्पकमल दाहाल, कतै तपाईँ पुष्प जस्तो पनि हुनुहुन्न, कमल जस्तो नरम पनि हुनुहुन्न, दाल मात्रै खानुभएको पनि छैन, मासु र भात खानुभएको सुन्छु, 5 स्टार होटलमा बस्नु भएको सुन्छु।
मैले अघि पनि भनेको थिएँ दर्शकहरू, उहाँ मेरो कुशल आलोचक हुनुहुन्छ र मेरो मात्रै होइन, राजनीतिज्ञहरूको कुशल आलोचक हुनुहुन्छ। आज तपाईँ यो आलोचना मात्रै हुन्छ तपाईँको हास्य व्यङ्ग्यमा, राम्रो कुरो देख्ने त्यस्तो दृष्टि छैन तपाईँको।
होइन, मेरो हाँस्य व्यङ्ग्यमा यथार्थ मात्रै हुन्छ। त्यसले गर्दा मैले कतिपय काल्पनिक चिजहरूलाई पनि यथार्थमा ल्याएर तुलना गर्छु। जस्तै तपाईँलाई मैले भगवान् रामचन्द्रसँग तुलना गरेको थिएँ एक जमानामा। भगवान्
के सीता भएको कारणले त रामचन्द्र जोड्या हो कि मेरो व्यवहारलाई नै त्यसरी जोड्नु हो?
दुइटै वनवासी, भगवान् रामचन्द्र कमरेड प्रचण्ड दुवै वनवासी।
रामचन्द्र 14 वर्ष वनवासी, कमरेड प्रचण्ड 10 वर्ष वनवासी। भगवान रामचन्द्र पुरुषोत्तम पुरुष, लवकुशको पिता, कमरेड प्रचण्ड गणतन्त्रको पिता, दुवैको श्रीमतीको नाम सीता। भगवान रामचन्द्रलाई आपद पर्दा अग्नि परीक्षा गराउँछन्, कमरेड प्रचण्डलाई आपद पर्दा अग्नि सापकोटा बोलाउँछन्। भगवान रामचन्द्रले बाँदरको सहायता लिएर लङ्का तर्नुभयो, कमरेड प्रचण्डले बाँदर मुढेमा जथाभावी गर्नुभयो। भगवान रामचन्द्रको जीवनमा एउटी नारी आई शूर्पणखा, नाक कान काटेर पठाउनु भयो, कमरेड प्रचण्डको जीवनमा एउटी नारी आई नायिका रेखा, सडकमै नाचिदिनु भयो। भगवान रामचन्द्रले बाली मार्नुभयो, अङ्गदलाई अधुरो बनाउनु भयो अङ्गद, कमरेड प्रचण्डले हतारमा निर्णय गर्नुभयो, अधुरो भए रुक्माङ्गद। भगवान रामचन्द्रले 10 टाउके रावणको शिर चुडाउनु भयो, कमरेड प्रचण्डले 10 पुस्ते राष्ट्र संस्थाको शिर चुडाउनु भयो। निष्पक्ष छ कि छैन ल भन्नुहोस्?
निश्चित रूपमा तपाईँहरूको व्यङ्ग्यको चेत जुन छ त्यसले हामीलाई धेरै तपाईँले घोच्नुहुन्छ, तर हाम्रो नेतृत्वको यो शरीर नै के हो गैँडा जस्तो भएको हो या माने त्यो व्यङ्ग्य पचाएर फालिदिएको, हामी अझै पनि तपाईँहरूका व्यङ्ग्यबाट प्रभावित हुन्छौँ। अच्छा, गाई जात्रा कार्यक्रम सकेर आउनुभयो, बताइदिनुहोस् गाई जात्रा प्रदेश प्रदेशमा यो तपाईँले संहिताको विरोधमा प्रदेश प्रदेशमा गाई जात्रा बनाउनु भएको हो?
होइन, तपाईँहरूले सङ्घीयताबाट गठन गर्नुभएको सरकारहरूले विकास गर्न नसकेका हो कि केन्द्रबाट केही केन्द्रीय सरकारले हेर्न नसकेका हो कि भनेर हामी प्रदेश प्रदेशमा हाम्रो संस्कृति पहिला लिएर गएको। त्यहाँ चाहिँ तपाईँहरूको एक बोरा सिमेन्ट पनि पुगेको छैन, हाम्रो गाई जात्रा पुगिसक्यो, हामी चाहिँ तपाईँहरूभन्दा एक पाइला अगाडि छौँ भनेर नमुना देखाउनु।
अब यो सङ्घीयताको कुरा गर्दा त उही पहिला पहिला मनोजजीले भन्नुहुन्थ्यो, न सङ्घी यता भो न सङ्घी उता भो, न सङ्घी यता भो न सङ्घी उता भो, देश मने विदेशीको जुत्ता भो, जनता मने त्यही जुत्ताको फिता भो भन्नुहुन्थ्यो। वास्तवमा तपाईँहरूको व्यङ्ग्यले हामी अब कति सचेत भएको छौँ त थाहा छैन, मने हाँस्ने चाहिँ खुब गर्छौँ। अच्छा, अनि यो तपाईँको हाँस्य व्यङ्ग्यमा तपाईँ कति सालदेखि संलग्न हुनुहुन्छ, आफ्नो बारेमा बताइदिनुहुन्छ?
हेर्नुहोस् कमरेड, म हास्य व्यङ्ग्यमा संलग्न हुनु र तपाईँ राजनीतिमा संलग्न हुनु बराबरै होला। म 2037 सालदेखि संलग्न भएको हो र यहाँको राजनीति अध्ययन गर्दाखेरि मैले यहाँले चाहिँ नि मेरो जिल्ला धादिङ, तपाईँ धादिङ र गोर्खाको सिमानामा बसेर आरुघाटमा शिक्षक हुनुहुन्थ्यो, तपाईँले उत्पादन गर्नुभएको विद्यार्थीहरूलाई पनि मैले चिनेको छु र ती विद्यार्थी कहाँ पुगे, तपाईँहरू जस्तो शिक्षक कहाँ पुग्नुभयो, त्यस विषयमा मैले एउटा सानो कविता लेखेको छु। नेपालमा 3 जना मान्छे प्रधानमन्त्री भएको छन् शिक्षकबाट, मरिचमान सिंह श्रेष्ठ, झलनाथ खनाल, पुष्पकमल दाहाल। हेर्नुहोस् विद्यार्थी कहाँ पुगे, शिक्षक कहाँ पुगे। गुरुजी कक्षामा पढाउँदा तपाईँ भन्नुहुन्थ्यो, तपाईँको प्रश्नको उत्तरमा मैले भनेको थिएँ, देश कस्तो छ भन्दा पूर्व पश्चिम तन्किएको भूभाग, उत्तर दक्षिण फर्किएको जनवाद र धनवाद लेखेको थिएँ। त्यो बेला तपाईँले मेरो उत्तर पुस्तिका च्यातिदिनु भयो, बेन्चमा उभ्याउनु भयो, घुँडा टेकाउनु भयो, कुखुराको भाले बनाउनु भयो, अनि पढाउनु भयो सुन्दर शान्त नेपाल। खै त गुरुजी, सबैलाई थाहा छ, खै त गुरुजी तपाईँले पढाएको सुन्दर शान्त नेपाल अहिले कहाँ छ? तपाईँले आविष्कार धेरै घोकाउनु भयो, संस्कार थोरै सिकाउनु भयो, आइन्स्टाइन, न्युटन र डार्विनलाई महान बनाउनु भयो, हामीलाई त्यो किन पढाउनु भएन? ढिकी, घट्ट र स्याखुको आविष्कारक को हो, कहाँ छ? जाबो रुखको स्याउ भुइँमा खस्छ भन्ने कुरो त हाम्रो देशको कागलाई पनि थाहा छ। गुरुजी, विदेशमा बगाएको पसिनामा बास्ना हुँदैन, विदेशमा बगाएको पसिनामा बास्ना हुँदैन। अमुक राष्ट्रमा गएर अमुक कर्म गरेर अमुक राशिको धन लिएर आएपछि हामी हाम्रो चिल्लो गाडीले तपाईँको मुखमा हिलो छ्यापेर हिँड्न सक्छौँ। भोक लागेको भए दोबाटोमा पसल थाप्नुहोस् गुरुजी, हामी डगलसको चौकीदार भए पनि देवकोटाको किताब किन्न सक्छौँ। गुरुजी तपाईँ भन्नुहोला, बाबु यो समयको खेल हो, गुरुजी यो समयको खेल, त्यो बेला म फेल, आज तपाईँ फेल, म शिक्षामा फेल, तपाईँ सिद्धान्तमा फेल।
मैले तपाईँले त्यतिखेर के नम्बर कम दिएको बदला लिँदै हुनुहुन्छ अहिले कि के हो?
मैले त तपाईँको क्लासमा पढिनँ, मेरो दाईहरूले चाहिँ पढ्नुभयो हो। र त्यो बेलामा तपाईँहरूको शिक्षा दिनुभएको शिक्षा राम्रै थियो र राजनीतिक शिक्षा चाहिँ कस्तो थियो त्यो मैले अनुभव भएन। अहिले कार्यक्रम सुन्दा चाहिँ मलाई अचम्म लाग्यो, पहिला पाक्क पुक्कबाट आएर अहिले ढुक्क कार्यक्रम चलाउनु हुँदो रहेछ।
ढुक्क कस्तो नाम राखिएछ थुक्क, तपाईँले पनि व्यङ्ग्यकै विषय बनाइदिनु भयो। अच्छा, तपाईँ यो व्यङ्ग्य जो गर्नुहुन्छ राजनीति मात्रै देख्नुहुन्छ, त्यो बाहेक अरू के पनि दृष्टि जाँदैन तपाईँको?
होइन, मैले सामाजिक पनि धेरै गरेको छु।
एउटा त्यसो भए हामी सुन्छौँ निश्चित रूपमा।
अब सामाजिकमा समाज व्यङ्ग्यबाट सामाजिक सकारात्मक सन्देश अहिले तपाईँको चाहिँ नि मैले भर्खर गाई जात्रामा गरेर आएको एउटा मोबाइल सम्बन्धी छ। हेर्नुहोस्, विज्ञानले के ल्याइदियो के ल्याइदियो, यो मोबाइल भन्ने यन्त्रले सबैको काम खोसेर खाइदियो। हेर्दा सानो छ, काममा सबैको सेखी झारिदिने। मोबाइल र मोदी उस्तै लाग्छ मलाई, आफ्नो उदय भएपछि अर्काको सत्यानाश पारिदिने।
यो नि निकै घतै पर्यो, अगाडि सुनौ।
हेर्नुहोस्, नेपालीको आय स्रोत कति? 10वटा कोर्सको किताब 4000मा किन्न पर्यो भने दुईवटा किन्छन्, बाँकी लाइब्रेरीमा लिन्छन्। 80,000को मोबाइल खल्तीमा हालेर हिँड्छन्। कोठामा 7जना परिवार बसेको हुन्छ, सबैको हातमा मोबाइल हुन्छ, कोही कोहीसँग बोल्दैन। भित्तामा 42 इन्चको टिभी सजाएर राखेको छ, कसैले त्यो भित्ताको टिभी खोल्दैन। लाइन लाइन फोन रुमालले छोपेर राखेको छ, त्यसमा एक घन्टी पनि आउँदैन। क्यासेटमा साङ्लाले गुण लगाइसक्यो, क्यामेराले दसैँमा समेत फोटो खिच्न पाउँदैन। घरमा हुलाकी आउँदैन, ढोकाबाट कसैले पत्रिका फाल्दैन। भित्तामा झुन्ने घडीमा माउसुलले फुल पारिसक्यो, कसैले ब्याट्री किनेर हाल्दैन। पैसा पायो भने लुगा फेर्दैनन्, मोबाइल फेर्छन्। केही कुरो आएन भने गुरु खोज्दैनन्, गुगल सर्च गरेर हेर्छन्। तरकारी डढ्नु र दुध उम्लिनु साधारण भयो, तरकारी डढ्नु र दुध उम्लिनु साधारण भयो। हरेक गृहिणीको ध्यान राइस कुकमा भन्दा फेसबुकमा बढी भयो।
यो तपाईँको आफ्नो घरमा जीवनमा चाहिँ कति लागु हुन्छ यो कविता बताइदिनुहोस्।
यो सबैमा लागु हुने भएर मैले सामाजिक सकारात्मक सन्देश हास्य व्यङ्ग्यको माध्यमबाट
फेसबुकको कुरा पनि हामीले जोड्यौँ। अहिले खास गरी सामाजिक सञ्जालमा हास्य व्यङ्ग्यका नाममा जुन खालका विषयवस्तु आउँछन् त्यो तपाईँको तहबाट सोच्दा कस्तो देख्नुहुन्छ?
त्यो अब हास्य व्यङ्ग्य आफ्नो आफ्नो तरिकाबाट प्रस्तुत गर्ने हो। अब तपाईँहरूले चाहिँ नि विषयवस्तु धेरै बनाइदिनु भएको छ आदरणीय नेताहरूले। तपाईँलाई म जहिले पनि आदरणीय नेता भन्छु। तपाईँले देशको सर्वसत्ता एकचोटि हातमा लिन सक्नुहुन्थ्यो, त्यो बेला तपाईँ जे गर्न पनि सक्नुहुन्थ्यो। तपाईँलाई 82% जनताले समर्थन गरेको एउटा अवस्था थियो। तपाईँलाई हामीले तपाईँबाट नेपाली जनताले धेरै खोजेका थिए। तपाईँले चाहिँ नि करिब करिब 12 वर्ष हेर्नुहोस्, नेपाली जनताले आन्दोलन गरे कति वर्ष भयो? 84 वर्ष भयो।
मलाई भन्दा बढी थाहा छ तपाईँलाई त।
84 वर्ष भयो। तपाईँको हातमा राज्य सत्ता आएको चाहिँ करिब 12-14 वर्ष भइसक्यो। तपाईँले चाहिँ आफ्नो हातमा बहुमतमा राज्य पाउनुभएकै 12-14 वर्ष भइसक्यो भने तपाईँले जे पनि गर्न सक्नुहुन्थ्यो। तपाईँले भने सबै जनताले मान्थे। तपाईँसँग नेपाली सेना जति अर्को सेनाको टुक्री थियो, के जाति सङ्गठन थियो, के जाति सङ्गठन थियो, के जाति सङ्गठन थियो, सम्पूर्ण सङ्गठन थियो। सबै सङ्गठनहरूलाई तपाईँले कहाँ नेपालको हितको लागि कहाँनिर चाहिँ नि उपलब्ध गराउनु भयो? तुइन काट्न लाउनु भयो, पुल काट्न लाउनु भयो, कहाँनिर तुइन पुल हाल्न लाउनु भयो? रामचन्द्रले त बाँदर लगेर पनि त पुल हाल्न लाएको थियो नि त।
ओलीजीले त तुइन कट हटाउँदै हुनुहुन्छ, तपाईँ त त्यता ध्यानै दिनुहुन्न।
अनि के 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 काट्न लाउनु भयो, के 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 पल्ट गर्न लाउनु भयो, दुनियाँ एक थोक काट्न बाटो, जनतालाई बाटो काट्न सिकाउनु भयो, मान्छे काट्न सिकाउनु भयो, भाइ भाइको हत्यामा चाहिँ लडाइँमा उग्राउनु भयो। तपाईँले जनतालाई बाटो काट्न कहिले सिकाउनु भयो? तपाईँको सेनाले, तपाईँको कार्यकर्ताले कहिले त्यस्तो काम गर्न लाग्यो? तपाईँले त्यो शिक्षा हामीलाई दिनुपर्छ, हामीलाई दिनुपर्छ। हामी तपाईँबाट नेपाली जनताले ठुलो आश गरेको छ। हेर्नुहोस्, तपाईँले
प्यारा दर्शकहरू, यो वातावरण अलिकति आक्रोशमय हुने खतरा भएको हुनाले म परिस्थितिलाई अलि शान्तिपूर्ण बाटोतिर सङ्क्रमण गर्न तान्न चाहन्छु। अच्छा, नेपालको राजनीतिमा हामीले सुधार्नुपर्ने तपाईँ के के देख्नुहुन्छ? कवितामा त धेरै सुनियो, तपाईँको व्यक्तिगत धारणामा के के हुन सक्छन्?
केही सुधार्न पर्दैन, सिस्टममा देश चलाइदिनुहोस्, केही सुधार्न पर्दैन। तपाईँ परिधिभित्र बसिदिनुहोस्, सबैले सिस्टममा चल्न पाउनुपर्छ, केही सुधार्न पर्दैन। विश्व हेरेर आउनु भएको छ नि अब त। पहिला पो रोल्पाको जङ्गलबाट आउनु भएको थियो, यसरी चाहिँ नि जनताको उन्मुक्तिको लागि लड्नु भएको थियो, सबैले साथ दिएको थिए। अब त विश्व हेर्नुभयो, तपाईँ सारा सम्पत्ति, तपाईँलाई टाउको दुख्यो भने तपाईँको परिवार अमेरिका पुग्छ, हेर्नुहोस्। कसैलाई पेट लाग्यो भने सिङ्गापुर पुग्छ। हामी जनता कहाँ जाने? हामीले वीर हस्पिटलमा लाइन बस्दाखेरि डक्टर पाउँदैनौँ। डक्टरलाई के गर्नुभएको छ तपाईँले? डक्टर सधैँ खुट्टा पसारेर आन्दोलन गर्छ। डक्टरलाई पनि भन्छु म, हाम्रो देशमा डक्टरले हडताल गर्छ, खुट्टा पसार्छ, पुलिसले चोर समात्दैन, तस्करी गरेर सुन ओसार्छ, अपराधी आत्मसमर्पण गर्न आउँछ, अपराधी आत्मसमर्पण गर्न आउँछ, चोरलाई देखेर चोरले आएर पुलिसलाई भनेछ म चोर हुँ, पुलिसले सलाम ठोक्दै भनेछ त्यसो भए हजुर कुन पार्टीको? योभन्दा हाँसो उठ्दो कुरो के चाहियो? हेर्नुहोस्, अबोध बालिकाहरू बलात्कृत भएका छन्, हत्या गरिएको छ। किशोरहरू अपहरित भएका छन्, हत्या गरिएको छ। साग बेच्न गएकी सुत्केरी महिला टिप्परले ब्याग गरेर मार्छ। त्यस्तालाई कानुन बनाउँ भन्दा तपाईँहरू भाग्नुहुन्छ, मुन्टो बङ्गाउनुहुन्छ, अनुहार खुच्याउनुहुन्छ। आफन्तलाई नियुक्ति गर्न पर्यो भने रातारात संविधान सच्याउनुहुन्छ। राजनीतिलाई समाजसेवा भन्नुभएको छ, जनप्रतिनिधिलाई तलब तोक्नु भएको छ, एक बोरा सिमेन्ट गाउँमा पुर्याउन सक्नु भएको छैन, गाउँ गाउँमा सिंहदरबार भनेर खोक्नु भएको छ। योभन्दा हाँसो उठ्दो कुरो के चाहियो गणतन्त्र नेपालमा?
मने यो कस्तो भयो भने बोकाका मुखमा यो कुबिन्डो जत्रो व्यङ्ग्य हुलिया भएको हुनाले म यो परिस्थितिलाई अलिकति अर्को दिशातर्फ डाइभर्ट गर्न चाहन्छु। नेपाली हास्य व्यङ्ग्यको क्षेत्रमा जस्तो राम्रै राम्रो मात्रै छन् जस्तो लाग्छ तपाईँलाई, अरू नराम्रो चाहिँ केही छैन?
जति राजनीतिमा नराम्रो छ त्यति हाँस्य व्यङ्ग्यमा नराम्रो चाहिँ छैन। किन भन्नु होला नि, हाँस्य व्यङ्ग्य पनि नराम्रो, हरेक क्षेत्रमा राम्रा पनि छन्, नराम्रा पनि छन्। हरेक पार्टीमा राम्रा मान्छे पनि छन्, नराम्रा मान्छे पनि छन्। म पार्टी कुनै पनि पार्टीको झोला र झन्डा नबोकेको कारण त्यही हो। नागरिक भएर पनि त मान्छे बस्नु पऱ्यो नि।
धार्मिक पार्टीमा हुनुहुन्छ कि के? माला साला पनि लाउनु भएको छ?
होइन, यो पनि यो मेरो गहना हो, यो कुनै धार्मिक पार्टी होइन, यो गहना हो। अब सबैले गहना लाउँछन्, एक किसिमको गहना लाउन पाइन्छ, त्यसलाई
गहना हो कि यसो मोक्ष प्राप्त गर्ने बहाना हो?
गणना पनि हुन्छ, यसले गन्न पनि मिल्छ, गहना पनि हो, त्यसरी लागेको हो।
अच्छा, अब हामी तपाईँको एउटा मिठो कविता सुन्छौँ गैर राजनीतिक। हाम्रा आदरणीय श्रोताहरूलाई, दर्शकहरूलाई माफ गर्नुहोला, उहाँको यति आक्रामक भएछ कविता अन्तर्वार्ता, म त प्रश्नै बिर्सेछु।
गैर राजनीति चाहियो। एउटा म हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देशै हो। हेर्नुहोस्, अचम्मको श्रृङ्गार, हेर्नुहोस् अचम्मको श्रृङ्गार। साबुन पानीले मुख धोयो भने केटाहरू गोरो देखिन्छन्, केटीहरू काली देखिन्छन्। किन? म चाहन्छु यसको जवाफ दिन। जातकै महिला मैलो सफा देखिन्छ, के गरी नाना थरी लतरपतर पोत्न पर्ने मुखैभरि। त्यसैले आँखामा शङ्का नगर्नुहोस्, चस्माको पावर नफेर्नुहोस्। केटीहरूको सक्कली अनुहार हेर्ने हो भने एमआरपी पासपोर्टमा छापिएको तस्बिर हेर्नुहोस्। भनिन्छ गोरालाई दानादार, कालालाई कलुवार। मेकअपको बाकस लुकाइदिनुहोस् अनि हेर्नुहोस् श्रीमतीको अनुहार। केटीहरू मुख धोएर नुहाएर झट्ट कोठामा आउँदैनन्, किनकि मेकअप बिनाकी आमा देख्यो भने छोरछोरी डराएर भाग्छ। मलाई पनि मेकअप बिनाको श्रीमती देख्दा श्रीमतीलाई केही भन्न मन लाग्दैन, भूतलाई चाहिँ ससुरा भा भन्न मन लाग्छ। हेर्नुहोस्,
अब ताली पड्काउन मन लाग्यो त फेरि गाली खाइहाल्यो भने पड्काइन्।
यी सब फाल्तु कुरा। म भन्छु श्रृङ्गार रङ्गमा होइन ढङ्गमा हुनुपर्छ। भन्सारबाट चेकअप भएर भित्रिएको मेकअपको बजेट बाहिरिएको सुन्दा, भन्सारबाट चेकअप भएर भित्रिएको मेकअपको बजेट बाहिरिएको सुन्दा सबैको चित्त दुख्छ। एउटी नारीको एक वर्षको श्रृङ्गार खर्चले हाम्रो देशमा 1 किलोमिटर सडक पिच गर्न पुग्छ। विद्वानहरू भन्नुहोला श्रृङ्गार रङ्गीन हुन्छ, पिच कालो हुन्छ। म भन्छु व्यक्ति श्रृङ्गारमा पोखिएको सम्पत्ति कालो हुन्छ, राष्ट्र श्रृङ्गारमा पोखिएको अलकत्रा पनि उज्यालो हुन्छ।
बडो मैले सोचेकै भन्नुभयो, म पनि भन्छु भित्रैदेखि वेकअप जो छ त्यसले बाहिरी मेकअपमा ध्यान दिनु पर्दैन। यति भन्दा भन्दै पनि हामी कार्यक्रमको उत्तरार्धमा आइपुगेछौँ। 20 मिनट त कविता सुन्नै नपाई गएछ। एउटै मात्रै प्रश्न मान्य नेपाली जनताको, शैलेन्द्र सिमखडाले कि त नेतालाई ठोक्छ कि त महिलालाई मात्रै व्यङ्ग्य गर्छ। महिलामाथि पनि तपाईँको कुनै त्यस्तो शत्रुता या कुनै कारण छ कि?
छैन। महिला भनेको श्रृङ्गार, वीर रस र श्रृङ्गार रसलाई चलाएपछि हास्य व्यङ्ग्य राम्रो हुन्छ। महिला भनेको श्रृङ्गार हो, श्रृङ्गारिक पक्ष। पारिजातको फुल हल्लायो भने बास्ना आउँछ भनेर मैले महिलाहरूलाई चाहिँ नि त्यो पनि पोजिटिभ तरिकाले जुन मैले प्रस्तुत गरेको छु त्यसमा पनि महिलाको कुरा छ, पोजिटिभ तरिकाले उहाँहरूलाई मनपर्ने किसिमले भन्छु। नेताहरूलाई पनि त्यति साह्रो चोट लाग्ने गरेर त म भन्दिनँ, तर सजग र बिउताउने किसिमले चाहिँ भन्छु। मैले हास्य व्यङ्ग्य सिद्धान्त के बनाएको छु भने हास्य व्यङ्ग्य रबरको गोली हो, सही ठाउँमा लाग्नुपर्छ, बिउतिनुपर्छ, चोट लाग्नु हुँदैन। त्यही किसिमले मैले पनि यहाँहरूलाई भन्नुको अर्थ पनि त्यही हो।
हाम्रो
म हास्य व्यङ्ग्यबाट सत्ता पल्टाउन चाहन्न, सत्ता सुधार्न चाहन्छु। हास्य व्यङ्ग्य सत्ता पल्टाउने माध्यम होइन,
कहिलेकाहीँ तिहारमा दसैँमा पाना इँटाको सत्ता त पल्टाउनुहुन्छ कि पल्टाउनुहुन्न?
त्यो बेग्लै कुरो हो, त्यो चाहिँ नि बेग्लै कुरो हो। तर चाहिँ म हास्य व्यङ्ग्य सत्ता पल्टाउने माध्यम होइन, कलाकारिता माध्यम होइन, हास्य व्यङ्ग्य सत्ता सुधार्ने माध्यम हो।
अच्छा, कार्यक्रमको अन्तिममा तपाईँको एउटा मिठो व्यङ्ग्य कवितासहित हामी बिदा हुन्छौँ।
नेता
जसले मलाई पनि मन परोस्, हाम्रा नेतालाई पनि सुधारको एउटा सुझाव होस्, जनतालाई पनि मन परोस्।
अब त्यसको लागि चाहिँ अब हेर्नुहोस्, हाम्रो देशमा डाक्टरले आन्दोलन गर्छ, खुट्टा पसार्छ, न्यायालयले विकासमा बाधा पुर्याउँछ, सडक बनाउन रोक लाउँछ, सरकारले अपराधी छुट्याउने तोक लाउँछ, अख्तियार 13 अरब खानलाई छोड्छ, 30 करोड 30,000 खानलाई समात्छ। कसले हो कुनी अस्ति भाषणमा त्रिशुलीको तुइन झिकेर चन्द्रमा जाने पुल हाल्यो रे। कसले हो कुनी अस्ति भाषणमा त्रिशुलीको तुइन झिकेर चन्द्रमा जाने पुल हाल्यो रे। कृषि प्रधान देशको चमत्कार सुन्नुहोस्, अब त गुन्द्रुक समेत चाइनाबाट आउन थाल्यो। त्यसैले सधैँ जिन्दाबाद मात्रै भन्ने जनताको अल्छीपनलाई यसै सन्देशद्वारा घोक्र्याउन चाहन्छु। सधैँ जिन्दाबाद भन्ने जनताको अल्छीपनलाई यसै सन्देशद्वारा घोक्र्याउन चाहन्छु। नेपाली शब्दकोशमा लेखिएको त्यो लाछी भन्ने शब्द चाहिँ आदरणीय नेताहरूलाई टक्र्याउन चाहन्छु। हाम्रो देश चारवटा छिले बिग्रिएको छ। बजेट माछी, सरकार बल्छी, नेता लाछी, जनता अल्छी। हाम्रा नेताहरू जनप्रिय छन्, चुनाव अगाडि गएर जनता किन्छन्, बहुमूल्य छन्, चुनाव पछाडि आफै बेचिन्छन्। मान्छेले काम नचिने हो कि कामले मान्छे नचिने हो थाहा छैन। हेर्नुहोस्, हास्य कलाकार धुर्मुस र सुन्तलीको काम बस्ती बसाउने, देशको प्रधानमन्त्रीको काम जनता हँसाउने। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा?
हाम्रो सोमा आइदिनु हो, धेरै धेरै धन्यवाद। अहिले कलाकारहरू पनि राजनीतिमा आउने खतरा बढिरहेको छ। तपाईँलाई एउटा सुझाव छ, मने चुनावै नलडी जनतालाई हँसाई हँसाई जनताको मन जितिरहनु भएको छ। यो चुनाव लडेर पछारिने काम नगर्नु होला, हामीलाई खबरदारी गर्दै गर्नु होला। धेरै धेरै धन्यवाद।
धन्यवाद। खबरदारी मात्रै यहाँले पनि हाम्रो कुरा सुनिदिनु होला।
ओके, शब्द कडा व्यङ्ग्य तगडा, उहाँ हुनुहुन्थ्यो हास्य कवि शैलेन्द्र सिमखडा। शैलेन्द्र सिमखडासँगको यो ढुक्क कुराकानी पछाडि पुनः स्वागत छ कार्यक्रम यस ढुक्क हुनुहोस्, केही नहुन्जेल केही पनि हुँदैन। ओके, अहिले हाम्रो देश डेङ्गुको चपेटामा छ। सिङ्गो देशभरि डेङ्गुका बिरामीहरू बढिरहेका छन्। घर परिवार, अफिस, कार्यालय, मम पसल, सिंहदरबार, यत्र तत्र डेङ्गुको चर्चा छ। डेङ्गु जताततै सल्किन सक्छ भनिन्छ, तर नेपालको एउटा यस्तो ठाउँ छ जहाँ अहिलेसम्म डेङ्गु पस्न पाएको छैन। त्यो कहाँ होला भन्नु त? यस, अभियसली सिंहदरबार। मैले एकजना डेङ्गु विशेषज्ञलाई सोधेँ, यो डेङ्गुले सिंहदरबारभित्र चाहिँ आक्रमण किन गरिरहेको छैन? उहाँले भन्नुभयो, मनोजजी, यो डेङ्गु भनेको कस्तो भने एकदम सफा ठाउँमा, एकदम सफा पानी भए ठाउँमा, सुकिला मुकिला भए ठाउँमा मात्रै एट्याक गर्छ यसले। र यसले चाहिँ के गर्छ, यो दिउँसो मात्रै एट्याक गर्छ। र यो दिउँसो एट्याक गर्ने भनेको यो चाहिँ डेङ्गु भनेको चाहिँ डाका जस्तो हो। र यो डेङ्गुको एउटा धर्म के हुन्छ भने यसले आफ्ना वर्गका मान्छेलाई टोक्दैन के। सरकारले दुधको भाउ ह्वात्तै बढाएपछि नेपाली समाज दुई भागमा विभाजित भयो, अल्पमत र बहुमत। बहुमतले विरोध गरे, अल्पमतले समर्थन गरे। त्यो अल्पमत को थियो भन्नुहोस् त? जड्याहरू
के जड्याहरू।
हिजो मात्रै म फर्किँदै थिएँ, बाटामा एकजना दाई जो कहिलेकाहीँ रक्सी खानुहुन्थ्यो, कहिलेकाहीँ भनेको धेरै खानुहुन्न, त्यही हप्तामा 5-7 पटक खानुहुन्छ कि, अनि उहाँलाई भेटेँ। ओ दाई के हो, तपाईँ फेरि खाएर आउनुभयो भनेको।
भाइ आज चाहिँ म त्यो एकदम खुसी भएर खाएको के।
खुसी भएर? के को खुसीमा हो दाई भनेको।
भाइ नेपाल सरकारले है दुधको भाउ बढायो कि, त्यही भएर एकदम खुसी भएर खाइरहेको छु।
अरे दाई, दुधको भाउ बढाउँदा तपाईँ खुसी किन?
खुसी किन? ले त्यति थाहा छैन। जहिले है यो बजेट आयो भने दुधको भाउ नबढाउने, खालि जाँडसीको भाउ बढाएर हामीले टेन्सन। धन्न भेदभाव पनि कति गरे है। यो पटक चाहिँ अब म धन्यवाद दिन चाहन्छु सरकारलाई, कम्ती अब भेदभाव रहेन नि, अब दुधको भाउ पनि बढ्यो, जाँडोको भाउ पनि बढ्यो। ल ल यो यसपटक चाहिँ यो सरकारलाई यो जड्या मुक्ति मोर्चाको तर्फबाट हाम्रो एकदम एकदम समर्थन छ। ल अबदेखि 2 लिटर दुध बेच्ने हो, 1 लिटर रक्सी खाने।